के हो त कोरोना भाइरस? यसलाई कहिले पत्ता लगाएका थिए? यसलाई निर्मूल पार्न सक्ने भ्याक्सिन उत्पादन छ या छैन? आउनुस् आज कुरा गरौँ, के छ त यसको अवस्था। कोरोना भाइरस पहिलोचोटि 1960 को दशकमा पत्ता लगाएका थिए। यसलाई मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेर पनि चिनिन्छ। यो मध्यपूर्वीय देशहरूबाट निस्किएको हुन सक्छ, तर हामीलाई थाहा छैन तिनीहरू कहाँबाट आएका हुन्। कोरोना भाइरसले जनावर र मानव दुवैलाई सङ्क्रमित गर्न सक्छ। धेरैजसो कोरोना भाइरसहरू अरू चिसो सार्ने भाइरसहरूले गरे जस्तै सिम्टम देखाउँदछ। सङ्क्रमित व्यक्ति खोक्दा र हाँच्यु मार्फत सङ्क्रमित व्यक्तिको हात वा अनुहार छोएर वा सङ्क्रमित मानिसहरूले छुने ढोका, टेबल, रुमाल जस्ता चिजहरू छोएर यो सर्न सक्दछ। लगभग सबैलाई कमसेकम एकपटक आफ्नो जीवनमा कोरोना भाइरस सङ्क्रमण हुन्छ। खास गरी अमेरिकामा जाडो मौसममा भर्खरको उमेरको मानिसहरू तथा बच्चाहरूलाई बढी मात्रामा देखिन्छ। हामी अहिले कोरोना भाइरसको आतङ्क मचियो भनेर तर्सिरहेका छौँ। खास गरी चाइनामा कोरोना भाइरसको सङ्क्रमण भएर मानिसको ज्यान गयो भनेर मिडियाले समाचार दिइराख्दाखेरि हामी धेरै आत्तिएका छौँ। तर यो भाइरस विश्वको जुनसुकै देशमा जाडो मौसमको बेला, हिउँ परेको बेला जहाँ पनि फैलिन सक्छ। सुरक्षापूर्ण रूपले अपनाएको खण्डमा यसको सङ्क्रमणबाट हामी बच्न सकिन्छ। कोरोना भाइरसको सामान्य लक्षण भनेको के हो त? यहाँ यो बुझ्न जरुरी छ कि यसको सामान्य लक्षण भनेकै अन्य रुगाखोकीको भाइरससँग मिल्दोजुल्दो हुन्छन्, जुन कोरोना नै हो भनेर पत्ता लगाउन गाह्रो हुन्छ। प्राय कोरोना भाइरसका लक्षणहरू अरू श्वास प्रश्वास प्रणाली सङ्क्रमणसँगै मिल्दोजुल्दो छ। नाकमा सिँगान बग्ने, खोकी लाग्ने, घाँटी दुख्ने र कहिलेकाहीँ ज्वरो आउने। धेरैजसो अवस्थाहरूमा तपाईलाई थाहा हुँदैन कि तपाईसँग कोरोना भाइरस छ वा सर्दी पैदा गर्ने भाइरस छ, जस्तै राइनो भाइरस। राइनो भाइरस हुँदाखेरि हामी रुघाखोकी लाग्यो, ज्वरो आयो भन्छौँ। कल्पना गर्नुहोस् कि फरक के रहेछ त? सामान्य रूपमा हेर्दाखेरि हामी यसलाई छुट्याउन गाह्रो हुन्छ, त्यसैले यसलाई ल्याब परीक्षणको आवश्यकता पर्दछ। यसलाई पत्ता लगाउनको लागि खास गरी नाकको सिँगान, घाँटीको खकारको कल्चर गर्न आवश्यक छ। त्यसैगरी रगतको पूर्ण रूपमा ल्याब टेस्ट गर्न पनि आवश्यक छ, जसले गर्दा कोरोना भाइरस नै हो भनेर पत्ता लगाउन मद्दत गर्दछ। यदि तपाईको श्वास प्रश्वासको माथिल्लो भागमा मात्र इन्फेक्सन भएको छ भने यसलाई केही दिनमै निर्मूल पार्न सकिन्छ। तर खास गरी तपाईको श्वास प्रश्वासको तल्लो भाग श्वासनली फोक्सोमा नै इन्फेक्सन सुरु भएको छ भने तपाईलाई गम्भीर प्रकृतिको निमोनिया लाग्न सक्छ वा यदि तपाईको इम्युन सिस्टम कमजोर रहेको छ भने तपाईलाई मुटु रोग लाग्न पनि सक्छ। अब यस भाइरसबाट बच्नको लागि के गर्ने त र के गर्न सकिन्छ? यसलाई केही समयमा निर्मूल गर्नको लागि कुनै पनि भ्याक्सिनको आविष्कार भएको छैन। मात्र मानव शरीरको इम्युन सिस्टमलाई दरिलो बनाउने र भाइरस फैलिने नदिनको लागि विशेष प्रकारका एन्टिबायोटिकयुक्त औषधिहरूको प्रयोग गरिन्छ, जसले भाइरस बाँच्न फैलिन सक्ने अङ्गहरूमा उसको बाटो ब्लक गर्नको लागि प्रयोग गरिन्छ। अन्य सामान्य कुराहरू जस्तै हात धुने, अल्कोहलयुक्त हातमा लगाउने सेनिटाइजर प्रयोग गर्ने, बढी मात्रामा तातो पानीको प्रयोग गर्ने, सङ्क्रमित व्यक्तिको प्रयोग गरेका कुनै पनि सामान नछुने, तरल पदार्थको मात्रा शरीरमा बढाउने, आँखा, नाक, मुखलाई सकेसम्म जोगाउने गर्नुपर्दछ।